हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो भ्लगमा। आज चाहिँ म र बहिनी चाहिँ शनिबारको दिन भएर चाहिँ बहिनीको नि आज बिदा थियो, मेरो नि बिदा छ। अनि त्यसैले पशुपति घुम्न जान लागेको। पशुपति घुम्न भन्दा पनि दर्शन गर्नको लागि चाहिँ जान लाग्यो। देख्न सक्नुहुन्छ। अब बसमा चाहिँ अब कस्तो बिछोड भएको जस्तो गीतहरू बजाइरहेको थियो होइन, त्यसैले बहिनी र म चाहिँ यस्तो भिडियो बनाएर एकछिन हाँसिदिएको। देख्न सक्नुहुन्छ हजुरहरूले। र एकदम इन्जोय पनि गरिरहेको थिएँ म त्यो गीत लिएर अरे क्या। अनि बाटोमा चाहिँ यो कस्तो चाबेल छ नि हो, त्यसको रोड साइडमा चाहिँ यस्तो राम्रो फुलहरू फुलेको थियो। अनि त्यसको नि हल्का भिडियो बनाएँ, हेर्दै कस्तो रमाइलो लाग्ने खालको दृश्यहरू थियो क्या। अनि यहाँ चाहिँ अब तपाईँहरूलाई पनि थाहा नै होला नि त होइन, पशुपति जानुभन्दा अगाडि चाहिँ यस्तै गुम्बा अनि मन्दिरहरू चाहिँ दुई तिनवटा आउँछ, त्यसको पनि भिडियो बनाएँ, देख्न सक्नुहुन्छ। र आज शनिबारको दिन भएर होला खासै भिड चाहिँ थिएन। अनि मन्दिर पुगिसकेपछि पूजा गर्नको लागि सामानहरू पनि किन्यौँ हामीले। तर मलाई चाहिँ ठग्यो क्या, 250मा नि कति थोरै सामानहरू दियो। तर के गर्नु, म सोझी केटी, यति नै आउँछ होला भनेर लिएर हिँडेँ टुई टुई पारेर। अनि मेरो बहिनीको चाहिँ फर्स्ट टाइम अरे क्या यो पशुपति आएको, अनि उसलाई चाहिँ एकदमै खुसी लाग्यो अरे भनेर भन्दै थिइन्। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ खासै भिड देखेको छैन क्या। अनि अहिले पछि चाहिँ यस्तो के भन्ने अब हेर्दै जानुहोस्। अनि मेहेन्दी लगाउने मान्छे पनि बसिरहनु भएको रहेछ। अनि मलाई चाहिँ कस्तो लगाउन मन लाग्यो, अनि लगाइदिनु भयो। एकचोटि लगाएको चाहिँ 20 रुपियाँ अरे, अब मैले त दुईचोटि लगाएँ नि त तल र माथि गरेर, मेरो 40 रुपियाँ गयो। तर राम्रै थियो, राम्रै लाग्यो। उहाँले चाहिँ लगाइदिएर आफैले सफा गरिदिनु हुँदो रहेछ, अनि त्यसपछि पुसिदिनु हुँदो रहेछ। जे होस्, र आज चाहिँ मलाई होइन एकदम मेरो माइन्ड नै एकदम फ्रेस भयो क्या, बिहान बिहानै मन्दिर हिँडेर होला र घरदेखि र कामदेखि अलिकति बाहिर गएँ नि त, त्यसैले पनि एकदम फ्रेस भइरहेको थियो मेरो माइन्ड चाहिँ। देख्न सक्नुहुन्छ। अब यो मन्दिर प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यहाँ कति धेरै पूजाको सामानहरू अनि धेरै धेरै अब सामानहरू चाहिँ बेच्न राखेको छ है। अब हजुरहरूलाई के के चाहिन्छ त्यो चाहिँ एकदमै सुपथ मूल्यमा चाहिँ पाउन सकिन्छ। तर यो दृश्यहरू हेर्दा चाहिँ कति रमाइलो देखिरहेको थियो क्या। तर गर्मी बढेर होला होइन, यस्तो गर्मी भइरहेको थियो नि कसम भने यार, लास्टै गर्मी बढेको थियो। अनि हेर्न सक्नुहुन्छ भक्तजनहरूको लाइन हेर्नु कति राम्रो राम्रो उयोहरू, माला किरिङ अनि हातमा लगाउने ब्रासलेटहरू चाहिँ कति राम्रो थियो। अनि मेरो बहिनी चाहिँ अब एकचोटि मेरो भिडियो बनाइदिनु त दिदी, म हिँडेको रे। अनि ल ल ल भनेर, ल मेरो पालो अब बनाइदिए त भनेर अनि हल्का त्यसलाई नि बनाउन लगाएँ मेरो पनि भिडियो। अनि हिँडेँ भित्र टुई टुई पारेर हिँडेँ। मान्छेहरू एकदमै धेरै नै थियो क्या। शनिबार र सोमबार चाहिँ यो पशुपति मन्दिरमा चाहिँ प्राय भिड हुन्छ अरे, त्यसैले अनि मान्छेहरू धेरै नै थियो, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब के गर्नु त, अब काम केही थिएन, त्यसैले यो भ्लग बनाउँदै हिँडेको होइन, एकदमै रमाइलो भइरहेको थियो। अनि हामी बहिनी र म चाहिँ होइन एकदमै आफ्नो कुरा गर्दै होइन सुसु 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 परेर अगाडि बढिरहेको थियो होइन, भिडियो बनाउँदै। अब के कस्तो हुन्छ अब इन्जोय गर्नु होला साथीहरू भिडियो हेरेर होइन। अनि त्यसपछि त्यही हो, जिन्दगीको गोरेटोमा आज हो कि भोलि हो भन्दै अगाडि हिँडेँ, भगवान्लाई सम्झिँदै हे भोलेनाथ भन्दै अगाडि अगाडि बढ्यो हामी दुईजना होइन।
टुमोरो त मदर्स डे। टुमोरो चाहिँ मदर्स डे।
तर जति गर्दा नि त्यो म पहिला एक दुई वर्ष अगाडि नै आएको थिएँ होइन, तर मैले बिर्सिसकेँ कि कहाँबाट भित्र जाने हो भनेर। त्यसैले त्यही पनि अब अरूहरूको पछि लाग्दै हिँडिरहेको थिएँ क्या हामी दुईजना, जहाँ पुग्छ पुग्छ भनेर।
अस्ति बिहान नदेखेको कहिले।
तर पुग्नु चाहिँ पुग्दो नै रहेछ जसरी भए पनि।
त्यही त भनेको।
अनि त्यसपछि होइन हामीले चाहिँ चप्पल कहाँ फुकाल्ने भनेर थाहा नै थिएन होइन। यहाँ नि अरूहरूले पनि लगाएर हिँडिरहेको थियो, फेरि कोही चाहिँ खाली खुट्टा पनि हिँडिरहेको थियो क्या। कता राख्ने के गर्ने भनेर कुनै आइडिया नै थिएन।
खाली।
अनि त्यसपछि टक्क त्यो निलो बोर्ड छ नि, हो त्यसमा लेखेको देखेँ निःशुल्क जुत्ता चप्पल राख्ने भनेर।
हेर्न सक्नुहुन्छ साथीहरू, यो घामले गरेर होला होइन, हल्का अलिकति अनुहार चाहिँ अलिक राम्रो राम्रो आइरहेछ भिडियोमा।
अनि त्यसपछि बहिनी र म चाहिँ अनि एकछिन त्यहीँ पढिराख्यो। अनि त्यहाँबाट चाहिँ ठ्याक्क पारेर त्यहाँ एउटा यस्तो कार्ड दिँदो रहेछ, यो चाहिँ हराउनु हुँदैन रहेछ क्या।
अनि मैले चाहिँ बहिनीलाई समाउन दिएको कि, किनभने अब मैले मोबाइल समाएँ भने मेरो उसको अनुहार ठुलो छ, झन् ठुलो देखिन्छ नि त।
अनि त्यसपछि हामीले चाहिँ आफ्नो जुत्ता चप्पल दिएपछि त्यो कार्ड चाहिँ उहाँहरूले दिनुभयो।
अनि बहिनीलाई समाउन दिएको कि, किनभने त्यसको अनुहार चाहिँ सानो छ, मेरो अलिकति पछाडिपट्टि भए पनि अलि राम्रो खालको अनुहार देखिन्छ कि भनेर के साथीहरू।
अनि हामी नि यहाँ अब लाइन बस्नलाई चाहिँ कुरेम साथीहरू। लाइन त अब बस्नै पर्ने रहेछ। अब यत्तिकै दर्शन मात्र गर्ने हो भने चाहिँ अब जाँदा हुन्छ अरे होइन। अनि अब पूजा नै गर्ने हो भने चाहिँ यसरी लाइन बस्नुपर्छ अरे भनेपछि त अब टक्क पूजा गर्ने सामान नै किनेपछि यस्तो दुःख गरेर आइसकेपछि त अभियसली अब लाइन बसेर नै पूजा गरेर नै राम्रोसँग नै ऊ गर्नु पऱ्यो नि त नि, होइन त? हुन्छ साथीहरू। अनि यो चाहिँ के अरे शाकाहारी बनाऊँ अनि पशु पन्छीहरूलाई पनि माया गरौँ भन्ने अभियानमा चाहिँ हाम्रो अङ्कलहरू चाहिँ बस्नु भएको रहेछ। यो अभियान पनि कुनै नराम्रो त होइन, राम्रै हो होइन। है भगवान्, यस्तो होइन 1.5 घन्टा कति 1.5 घन्टाको ऊ टाइम पछि बल्ल पूजा गरेर अनि बाहिर निस्केको क्या बहिनी र म, किनभने अब त्यहाँ त अलाउड छैन नि त नि क्यामेरा फोनहरू लगेर भिडियो गर्नलाई। बल्ल तल्ल पूजा गरेर अनि हामी चाहिँ बाहिर निस्केको हो क्या। अनि यस्तो घाम लागेको थियो नि, यस्तो घाम लागेको थियो कसम भनेर बिहानदेखि इभन पानी एक गिलास खाएको थियो होला होइन, त्यति हो क्या। यस्तो घामले गरेर यस्तो थकाइ अनि लाराक लुरुक गलिसकेको थियौँ क्या। पूजा गरी भ्याएर अनि अब चाहिँ हामी घर लाग्न लाग्यो। त्यसैले thank you साथीहरू, प्लिज मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।